नमस्कार है साथीहरू, ल सबैलाई मैले त अब आँखा खोलेर तिमीहरूलाई सही मार्गमा हिँडाल्ने प्रयत्न हो होइन। अब तपाईँहरूले अब यो होइन पताउनेले पताउनु, हेर्नुले नहेर्नु, आँखा नखुलेकोलाई खोल्ने काम मात्र हो। मैले भगवान कल्की जो आउनुहुन्छ नि, भगवान कल्की आएर भगवान कल्की भनेको गर्दन छिनाल्ने होइन। गर्दन छिनाल्ने भनेको के हो? हत्या गर्ने, अर्काको वध गर्ने, पापीलाई नष्ट गर्ने, पापीलाई नष्ट गर्ने, पापी पो नष्ट हुने। यो धर्मवादीहरूलाई त भीषण आनन्द हो, खुसीको कुरो हो है। तपाईँ भगवान कल्की आउनु भनेर दुःख मान्नै पर्दैन। जिसस क्राइस्ट आओस् कि सन अफ म्यान आओस् कि जोसुकै आओस्, दुःख मान्नै पर्दैन। धर्मको बाटो हिँड्ने, सत्यको बाटो हिँड्नेहरूलाई त खुसीको कुरो हो एकदम। हामी त स्वर्ग जान पाइयो अहिलेसम्म, खुसीको कुरो हो, एकदम खुसीको कुरो होइन भने भगवान कल्की आउने, जिसस क्राइस्ट आओस् कि जोसुकै आओस्, त्राई त्राई पार्न आउने हो, सातो पुत्लो खान आउने हो है। त्यसै भगवानको दूतहरू पृथ्वीमा आउन्नन्। पृथ्वी भनेको सबभन्दा तल्लो लेभलको त सातवटा नर्क भयो, पृथ्वी लेभलको बिचको हो। यहाँ माथि स्वर्ग छोडी छोडी कोही आउन्न कि घुम्न, माथि नै स्वर्गमा आनन्द छ नि, यहाँभन्दा स्वर्ग उहाँ बस्नु छोडी छोडी यहाँ पृथ्वीमा किन आउँछ को? त्यही भएर नम्बर 1 है, पाप परेपछि नर्क गइन्छ थाहा छ होइन। अब त्यो क्लियर भयो। अब तिमीहरूलाई थाहा नभएको के हो त नि, भ्रमित भएर हिँड्छौ, भ्रमित भएको तिमीहरूलाई मैले आँखा खोलिछु। अब भिडियो नहेर्ने त हेरेन हेरेन हो, भिडियो हेरिसकेपछि पनि आँखा खुलेन भने त्यो तिमीहरूको गल्ती हो है। भिडियो हेरी नहेर्दा पनि भ्रमित भएर जान्छ, नर्क हो। तर हेरिसकेपछि म भनिदिन्छु है तिमीहरूलाई, पाप गर्नु भनेको पाप भनेको नर्क हो। अब धर्म भनेको के हो? धर्म अधर्म, धर्म भनेको भगवानलाई माया, हाम्रो धर्म भनेको भगवानलाई माया गर्नु, भगवानको पूजा गर्नु, भगवानको प्रशंसा जय जयकार गर्नु। पूजा भनेको प्रशंसा जय जयकार हो, अनि भगवानको ध्यान गरेर भक्ति गर्नु, त्यो हो धर्म। त्यो बाहेक अरू सबै अधर्म हो है, त्यो बाहेक अरू सबै अधर्म हो के। भगवानलाई माया नगर्नु अधर्म हो के, भगवानलाई माया नगर्नु पाप होइन के। धर्म भनेको भगवानलाई माया गर्नु, पूजा गर्नु, प्रशंसा गर्नु, जय जयकार गर्नु, भजन गर्नु र भक्ति गर्नु धर्म भएपछि भगवानलाई माया नगर्नु अधर्म हो, त्यो पाप होइन है। त्यो अधर्मले के गर्छ, यहाँ जनावर बनाउँछ, त्यो त्यतातिरको कुरो भयो। मैले प्रमाणित गर्न खोजेको के भने आन्दोलन क्रान्ति अनि नेपालमा क्रान्ति, नेपाल बन्द, दंगा भड्काउने अनि त्यो नेताहरूको जय जय गर्नु त्यो पाप हो र त्यसले नर्क लान्छ भन्ने प्रमाणित गर्न खोजेको मैले है। किनकि तिमीहरू त अहिले त संसार त त्यसैमा चलेको छ। यहाँ त नम्बर 1 हामी सबै भगवानका सन्तान है, किनकि हामीलाई के दिएको छ? बुद्धि दिएको छ, चेतना दिएको छ, विवेक दिएको छ होइन। 84 लाख योनि छन्, 84 लाख योनि पनि सुनेको छौ होइन, नसुनेको भए म सुनाइदिन्छु है। सुनेका छौ, थाहा छ, 84 लाख योनि छ भन्ने थाहा छ, स्वर्ग भन्ने सुनिछौ, नर्क भन्ने सुनिछौ, भगवान हुनुहुन्छ भन्ने पनि सुनिछौ होइन, भगवानका दूतहरू आउँछन् भन्ने पनि सुनिछौ, भगवानका अवतार पनि सुनिछौ, पाप भन्ने पनि सुनिछौ, अन्याय भन्ने पनि सुनिछौ, न्याय भन्ने पनि सुनिछौ होइन। शब्द त थाहा छ, न्याय भनेको यो भन्ने पनि थाहा छ, अन्याय भनेको पनि थाहा छ, पाप भनेको पनि थाहा छ, तर पाप के हो थाहा छैन। अब म छिजल दिन्छु, भनिदिन्छु तिमीलाई है। धर्म भनेको भगवानलाई चार कुरा मात्र आधारित छ। धर्म भनेको धर्ममा विखण्डन हुन जरुरी छैन। बस भगवानलाई माया गर्नु, भजन गरेर स्वर्ग जानु, माया गरेर फल खानु, पूजा गरेर फल खानु, अनि भक्ति गरेर अनि कुनै दिन तपस्या गर्ने, अहिले तपस्यातिर नजानु है, भगवानको ध्यान गरेर भक्ति गर्नु, त्यसलाई भन्छ धर्म। धर्म त्यो बाहेक अरू सब अधर्म हो। एक भगवान हुनुहुन्छ, एक सत्य हुनुहुन्छ, मनमा नै गर्ने हो, खैँजरी मुजुरा बजाउने होइन, धार्मिक उपद्रव गर्ने होइन, गेरु वस्त्र लाउने होइन, माला जप्ने होइन, मन्दिरमा जाने होइन है, मूर्ति पूजा गर्ने होइन। मूर्तिलाई भगवान मानेर पूजा गर्छ कसैले? भगवान हुनुहुन्छ चारैतिर, भगवान हुनुहुन्छ यता। ऐपछि चाहिँ आफूले चाहँदाखेरि प्रार्थना गर्छ घरैबाट, घरैबाट भगवान हजुर हुनुहुन्छ ल मलाई यो दिनु र ऊ दिनु भन्छ, अनि जान्छ मूर्तिमा, अनि मूर्तिमा गएर हजुर नै भगवान हुन्छ, अनि सोध्छ, फेरि थाहा छ बुद्धिलाई, बुद्धिले के सोध्छ, तँले त देख्दैन भन्ने थाहा छ, देख्ने यताबाट हो, पुजारी चाहिँ उता है, ए मान्छे पुजारी चाहिँ उता, देख्ने यताबाट हो है, के अरू भने थाहै छैन के। एनिवे मैले प्रमाणित गर्न खोजेको आन्दोलन हामी सबै, किनकि कुनै कुराहरू प्रमाणित गर्नका लागि प्रमाणका आधारमा गर्ने हो है, हचुवाका आधारमा त्यसै म देशलाई स्विजरल्यान्ड बनाउँछु भने जस्तो होइन। मैले देशलाई स्विजरल्यान्ड बनाउँछु हुन नि सक्छ, नहुन नि सक्छ, भोलि म बाँच्छु भन्ने हुन नि सक्छ, नहुन नि सक्छ, तर सबैले गर्दै आएको र भएको र प्रमाणित भएको कुरोहरू त प्रमाणित हुन्छ है। आन्दोलन हामी सबै भगवानका सन्तान होइन, हामी सबै भगवानका सन्तान, किनकि हामी मरेपछि स्वर्ग जानु छ, हामी चाहिँ मरेपछि लर खोला लर पोल्छन्, शरीर खरानी हुन्छ, खरानी भएपछि हामी के हो, शरीर स्वर्ग त शरीर जाने रहन्छ, आत्मा जाने रहेछ भनेपछि आत्मा आयो कहाँबाट? भगवानबाट आयो होइन। भनेपछि हामी भगवानका सन्तान रहेछौँ, प्रमाणित भयो होइन। भगवानले 3 लोक 14 भुवन बनाउनु भयो, स्वर्ग र नर्क भगवानले बनाउनु भयो, कुनै देवी देवताले बनाए बनाएन होइन। अनि स्वर्ग दिने कसले रहेछ? गणेशले रहेछ। स्वर्ग दिने त गणेशले त होइन, होइन, सूर्यदेवले त होइन, तुलसीले त दिन्ने स्वर्ग त। अनि धर्म गर्ने भनेको के हो? स्वर्ग जानलाई हो। धर्म गर्ने स्वर्ग जानलाई हो। तुलसी पूजा गर्ने धर्म लाउला भनेर हो, गणेश पूजा गर्ने धर्म लाउला भनेर हो, सूर्यदेव पूजा गर्ने धर्म लाउला भनेर हो, देवी पूजा भने धर्म लाउला, माई पूजा भने धर्म लाउला, कहीँ पनि लेखेको छैन। माईले स्वर्ग बनाएको पनि लेखेको छैन, देवीले स्वर्ग बनाएको पनि लेखेको छैन है। भगवानले स्वर्ग बनाउनु स्वर्ग दिने भगवानले हो है। गणेशले स्वर्ग दिन्छ नि कहीँ लेखेको छैन, सूर्यले लेखेको छैन, बुद्धले स्वर्ग दिन्छ भनेर कहीँ लेखेको छैन, मुसलमानको पैगम्बर मुहम्मदले दिन्छ भनेर लेखेको छैन कहीँ पनि, जिसस क्राइस्टले पनि दिन्छ भनेर लेखेको छैन। भनेपछि स्वर्ग दिने भगवानले भनेपछि भगवानको पूजा गर्नु पर्यो, भगवानको भजन गर्नु, त्यो उताबाट प्रमाणित भयो होइन। अब भनेपछि हामी अधर्मको नागले दिन्न, पूजा नाग पूजा नागले त नाग पूजा नागले स्वर्ग दिन्न होइन। नाग पूजा गर्ने धर्म लाउला भनेर हो, धर्म लाउने भनेको स्वर्ग लाउला भनेर हो। अनि नागले स्वर्ग दिन्न भने प्रमाणित भयो कि नाग पूजा गलत रहेछ होइन, प्रमाणित भयो है। तिमीहरूले एकैचोटि तीन पटक क्रस क्वेसन सोध्न नसकेर तिमीहरूले काम नगरेको त हो नि। एकैचोटिमा तीन पटक तिमीहरूले सोध्न नसकेको, अरूले गरिछन् म पनि गर्छु, अरूले गरिछन् म पनि गर्छु भनेर हिँडेको। तीनचोटि एकचोटि सोच त, तीनचोटि क्रस क्वेसन भन्ने हुन्छ अङ्ग्रेजीमा है, तर्क वितर्क है, तर्क। अब आन्दोलन, आन्दोलन हामी सबै भगवानका सन्तान, भगवानका सन्तान हामी सबै भइसकेपछि तिमीलाई जब जीवन जन्म दिने बा आमा भगवान हुँदा ठुला हुन् भनेको जीवन के रहेछ? भीषण आनन्द रहेछ होइन, आनन्द रहेछ एकदम, आनन्द आयो, क्या मजा आयो, खुसी। तिमीलाई पनि दुख्छ, मलाई पनि दुख्छ, दुख्छ कि दुख्दैन? सबैलाई दुख्छ होइन। दुखेपछि तिमीलाई पनि ऐया हुन्छ, मलाई पनि आथु हुन्छ होइन। दुख्ने बेला मलाई पनि दुख्छ, अब तिमीलाई दुख्छ। अब अन्याय गर्नु पाप हो भन्ने थाहा छ, अब अन्याय गर्नु पाप हो भन्ने थाहा छ, ऐया आथु हुन्छ भन्ने थाहा छ। तिम्रो विचारधारा के छ? तिमी कम्युनिस्ट भयौ होइन, अथवा तिमी काङ्ग्रेस भयौ। तिमी काङ्ग्रेस भएपछि आधी जनसङ्ख्या काङ्ग्रेस भयो नेपालको, अथवा आधी कम्युनिस्ट भयो। अनि आधी के हुन्छ? आधी कम्युनिस्ट भएपछि आधी काङ्ग्रेस हुन्छ, आधी रवि लामिछाने होला, आधी काङ्ग्रेस होला, आधी एमाले होला। अनि एमाले आन्दोलन गरौ, यतापट्टिकालाई अन्याय भयो कि नेपाल बन्द गरौ। नेपाल अन्याय भनेको पाप हो है, थाहा छ नि होइन? त्यो त आँखा खोल्न खोज्छु मैले है, किनकि तिमी भ्रमित गरेर चलिछौ, अरूले हरिछन् म पनि हरिछु है। यताबाट पहिला कर्मको फल तिमीले आफूलाई थाहा छ, जसले जे कर्म गर्यो त्यो कर्मको फल भगवानले दिनुहुन्छ, त्यो पनि थाहा छ। कर्मको फल दिने नेताले होइन, राजाले होइन, सरकारले होइन, मन्त्रीले होइन, प्रधानमन्त्रीले होइन, त्यो पनि थाहा छ। कर्मको फल दिने कसले? भगवानले होइन। भगवानले के गर्नुभएछ? हेरेर बस्नुभएछ, चारैतिर हेरेर बस्नुभएछ, देख्नुभएछ। तिमीलाई के दिएको? बुद्धि दिएको छ। तिमीले जे रोज्न नि सक्छौ, तिमीले पाप गर्न नि पाउँछौ, मजाले पाप गर्ने स्वतन्त्र अधिकार छ। पाप गरेपछि कहाँ जाने हो? नर्क जाने हो, त्यो पनि थाहा छ होइन। पाप गरेपछि नर्क गइन्छ भन्ने थाहा छ, भगवानले कर्मको फल दिनुभएछ भने थाहा छ, अन्याय गरेपछि पाप हुन्छ भन्ने पनि थाहा छ होइन। अब थाहा नभएको के हो त नि? आन्दोलन गर्नु सही हो कि गलत हो भन्ने अब त्यो प्रश्न आउँछ। आन्दोलन गर्नु सही हो कि गलत? आन्दोलन गर्नु तिमीलाई आन्दोलन, अन्याय गर्नु पाप हो। तिमीले आन्दोलन गर्छौ, नेपाल बन्द ठप्प पार्छौ, मेरो जीवन बर्बाद हुन्छ। तिमी हौ कम्युनिस्ट अथवा तिमी हौ काङ्ग्रेस, एउटा व्यक्तिले आन्दोलन गर्यो, एउटा व्यक्तिले त आन्दोलन गर्दैन। 50% जनताले 50% कानले आन्दोलन गरे, नेपाल बन्द ठप्प पारे, त्यसले के भयो? मेरो जीवनमा असर पर्यो, मेरो स्वास्नी बिरामी भयो, मेरो छोरो बिरामी भयो, मलाई हस्पिटल जानु पर्यो, म जान पाइनँ। अनि आन्दोलन गरेपछि के भयो? मेरो त बर्बाद भयो मेरो जीवन त, म बजारमा सामान किन्न जान पाइनँ, मेरो जीवन अस्तव्यस्त भयो, म घर बस्न पर्यो। न्याय भनेको एक रति पनि अरूलाई अन्याय गर्न पाइन्न। हिसाब किताब एक एक हुन्छ, पोइन्ट सिस्टम हो, पोइन्ट सिस्टम हो यो सबै है। भगवानले पोइन्ट सिस्टमबाट गर्ने हो है, गर्नुहुन्छ। त्यही भएर तिमीले त भित्रभित्र पाइछौ, देखेको छैन भनेर भगवान चुप लाउनु भएछ, भगवान आउनुहुन्न टाइम टाइममा, गर्नुहुन्न भनेर बुद्धि त दिएको छ, बुद्धि त दिएको छ, विवेक त दिएको छ, छैन र? होइन, छैन होइन। भनेपछि तिमीले आन्दोलन गर्दाखेरि तिमीले आन्दोलन गर्यौ, अनि यतापट्टि के भयो? नेपाल बन्द ठप्प पार्यो। तिमीलाई त खुसी लाग्छ नेपाल बन्द गर्दा, ओहो हामीलाई त क्या खुसी लाग्छ नेपाल बन्द भयो दोकान। तिमीले दोकान बन्द गर्यौ, उतापट्टिका 50% जसले आन्दोलन गर्दैनन् तिनीहरूलाई त असर पर्यो, तिनीहरूको जीवन असर पर्यो। हुनसक्छ भोलि फेरि तिनीहरूले फेरि नेपाल बन्द गर्लान्, तिम्रो विरोध गर्लान्, अनि तिनीहरूले अन्याय गर्यो तिमीलाई फेरि है। यसको मतलब यो होइन कि तैँले मलाई अन्याय गरिस् अब मैले पनि अन्याय गर्छु, त्यो पनि गर्न पाइन्न फेरि है। नीति अनुसार तिमीले मलाई अन्याय गर्यौ भनेर मैले तिमीलाई अन्याय गरौँ, त्यो त तिमीले पो बदला लिएर आनन्द आयो त, भगवान्ले त छोड्नुहुन्न नि फेरि हिसाब किताबमा त, होइन र? तिमीलाई त्यसले आन्दोलन गरौ, तिमीलाई असर पर्यो, तिमीलाई नोक्सान पर्यो, त्यो नोक्सान भयो तिमी बराबरमा चल्ने हो, त्यसको कर्मको फल तिमीले पाउँदैनौ, किनकि जसले पाप गर्यो त्यसले फल पायो। अब तिमीले त्यसको बदला लिन खोज्यौ है, तिनीहरूले आन्दोलन गरे, तिनीहरूले अस्ति नै कम्युनिस्टले आन्दोलन गरे, अब हामी काङ्ग्रेसले गर्छौँ भनेर काङ्ग्रेसले गर्यो, तिमीले गर्छौ त्यसलाई अन्याय हुन्छ। अनि अन्याय भनेको पाप हो भन्ने थाहा छ, भनेपछि भित्रभित्र पाप लागेछ भन्ने थाहा भयो कि भएन? प्रमाणित भयो कि भएन? यसै प्रमाणित भयो होइन? आँखो नखोल्नेलाई पनि खोलिदिएको आन्दोलन भनेको। अब आन्दोलन भनेको अन्याय हो, अन्याय भनेको पाप हो, पाप भएपछि नर्क गयो, त्यो थाहा भयो। भित्रभित्र काम गरिन्छ, सिस्टम कसरी काम गरिन्छ बुझ्न पर्यो नि त, होइन र? अब क्रान्ति आन्दोलन त एउटै हो। अब क्रान्ति गलत हो, क्रान्ति गलत हो है। क्रान्ति कसरी गलत हो?
क्रान्ति तिमीले त के सोच्छ, प्रचण्ड पथ बनाउने, देशलाई प्रचण्डमय बनाउने। अब नम्बर 1, धर्म भनेको हाम्रो केही औकात छैन, अस्तित्व छैन। हामी भगवानलाई माया गर्न जन्मेको, भगवानको पूजा गर्न जन्मेको, भगवानको भजन गर्न जन्मेको, भगवानलाई टाइम पास गराउन जन्मेको हामी है। भगवानले सृष्टि गरेको हामीलाई टाइम पास गराइदेलान् भनेर, अरू केहीलाई होइन। भगवान ढुङ्गाको मुढो हो, लकडो हो भगवान। भगवान भनेको लकडो हो, जो ढुङ्गाको मुढो हो, भगवान भनेको ढुङ्गो हो। होइन भने भगवान भनेको आफ्नो ड्याडी हो, जो पूजनीय हुनुहुन्छ, सुन्दरै सुन्दर गुणै गुणले भरिपूर्ण हुनुहुन्छ, जसको जय जयकार कहिल्यै साध्य हुन्न, 24 घण्टा काम गरेर बस्नुहुन्छ। जबसम्म काम गर्नुहुन्छ भगवानले तबसम्म हामीले जीवन पाउने हो। जबसम्म भगवानले काम गर्नुहुन्छ तबसम्म सृष्टि रहिरहन्छ। जबसम्म भगवानले काम गरेरै छोडिदिनु भयो, मलाई झ्याउला भन्नुभयो भने हाम्रो जीवन छैन है। अनि हामी भगवानप्रति आभारी हुने कि बाआमा हुन् भनेर आभारी हुने? मरेपछि जान्छ स्वर्ग, 100 वर्षका बाआमा हुन्, त्यो पनि बाआमा बाआमै होइन, भगवानले बाबामा बनाइदिनु भएको हो है। अनि हामी भगवानप्रति स्रोतमा जाने कि कता जाने? अनि स्वर्ग जाने बाबाले लान्छन् स्वर्ग, आमाले लान्छन्, अनि बाआमा मेरा ठुला हुन्, बाआमा जस्तो कोही छैन, मरेर जानु केही छैन भनेर हिँड्ने है। बुझ है, मैले आँखा खोल्ने काम हो मेरो है। अब क्रान्ति कति गलत हो। नम्बर 1, तिम्रा बा हजुरबा जसले स्कुलमा सिकाएको छ अर्काको हत्या गर्नु हुन्न भनेर है। अब अर्काको हत्या गर्नु पाप हो भनेर सिकाए, पाप हो, अर्काको हत्या गर्नु पाप हो भने सिकाए। सिकाइसकेपछि अनि कुनै मान्छे जङ्गलमा गएर मान्छे मारो है, चाहे उसले आफूले आफूलाई मारोस् है, अरूलाई मारोस्, अरूलाई भड्काएर ल ए हामीलाई काम सामन्त हो, राजा फाल्नु छ, राजा सामन्त हो, सामन्त फाल्नु छ भने है, ठिक छ ल म भनिदिन्छु फेरि पनि क्लियर, राजा सामन्त हो भन्यो होइन, राजा सामन्त भए नम्बर 1, तिमीले राजालाई सामन्त मान्यो, कुनै रूपमा घोषणा गर्यो, राजालाई फाल्न, राजा ए त फाल भनेर त राजा फालिन्न होइन, फालिन्छ र राजा फालिन्न होइन, छुमन्तर कि फु राजा जा, राजा पनि जान्न। राजा फाल्ने कसरी हो? अब जनतालाई भड्काउने हो कि त जनताको आँखा खोल्नु पर्यो, राम्रै तरिकाले खोल्नु पर्यो, हत्या नगरिकन खोल्नु पर्यो होइन, आन्दोलन नगरिकन खोल्नु पर्यो, किनकि उता आन्दोलन भन्ने पाप हो भने त प्रमाणित भइसक्यो। अब त्यो प्रधानमन्त्री त्यो प्रचण्डे जङ्गल जानुभन्दा पहिला के अरे छ? प्रचण्डे जङ्गल जानुभन्दा पहिला, बाबुराम भट्टराई जङ्गल जानुभन्दा पहिला के अरे छ? 51 सूत्रीय माग लिएर प्रधानमन्त्रीलाई दियो होइन। प्रधानमन्त्रीलाई गएर भनौँ के राजा फाल्न पर्यो भनौँ, राजाले के राजा फाल्न, प्रधानमन्त्रीले राजालाई फाल्न सक्छ? सक्दैन। अनि राजालाई प्रधानमन्त्रीले फाल्न सक्दैन भने प्रधानमन्त्रीको क्षमतै हुन्न राजालाई प्रधानमन्त्रीले हे राजा हजुर फालिन पर्यो, किनभने बाबुराम भट्टराई र प्रचण्डहरू 51 सूत्रीय माग लिएर आइछन्, हामीले फाल्न पर्यो भनेर प्रधानमन्त्रीले फाल्न सक्दैन। प्रधानमन्त्रीले राजालाई फाल्न नसकेपछि अनि प्रधानमन्त्रीले गल्ती गर्यो भनेर अनि जङ्गलमा गएर फेरि अरू निर्दोष 17,000 मान्छे मार्नु त पाप हो, यो त यसै प्रमाणित भयो त होइन। रिस उठेको छ प्रधानमन्त्रीसँग, मारेको छ 17,000 उता गएर, अनि पाप हो भन्ने यसै थाहा हुन्न, यसै थाहा हुन्न, बुद्धिको थोपोले काम गर्दैन है। राम्रो, यो मेरो विचारधारा कुनै विचारधारा कुनै राजनीतिसँग सवालै छैन। केसँग सवाल छ? सत्यसँग सवाल छ, न्यायसँग सवाल छ, धर्मसँग सवाल छ है। सत्य, धर्म र न्याय। किनभने मारेको छ, रिस उठेको छ प्रधानमन्त्रीसँग, अनि प्रधानमन्त्रीले राजा फाल्न सक्दैन, गएर मारेको छ 17,000। अनि जीवनको भीषण आनन्द, जति तिमीलाई आनन्द आउँछ मलाई पनि भीषण, जन्मदिनी बा आमा त भगवान्भन्दा ठुला हुन् भन्दै हिँड्छौ तिमीहरू होइन, भनेपछि जीवनको त्यति आनन्द आएको रहेछ। मलाई पनि मर्न मन छैन, अरूलाई पनि मर्न मन छैन। 17,000 मान्छे मरे, गल्ती रहेछ प्रधानमन्त्रीले। अब कुनै मान्छेले प्रधानमन्त्रीको त्यसले गएर मान्छे मारो है, त्यसले तिमीलाई बुद्धि दिएको छ, तिमीलाई ल फलाना ठोक भनेर मैले अहिले गोली ठोक भनेर ठोक्छौ तिमीले गोली, तिमीले गोली ठोक्दैनौ। अनि मैले तिमीलाई मान्छे मार भन्दा तिमीलाई मार्दैनौ। म मुकेश पौडेल जिसस क्राइस्ट भनेर यसरी ज्ञान बाँड्छु, ए मान्छे मार केही हुन्न, म तिमीलाई स्वर्ग तार्छु भन्दा पनि मान्दैनौ है। अनि प्रचण्डले मान्छे मार्नु राम्रो हो, राजा गलत हो भनेर भन्दाखेरि अनि पताएर हो सही हो, उसले भनेको ठिक हो, एकदम ठिक भनेर पताएर अनि मान्छे मारे। एक त प्रचण्डलाई पाप लाग्यो, अर्को त्यो मार्ने मान्छेलाई पाप लागि लागेन, आफै बिचरा है पाप लागेछ कि लागेन। भगवान्ले देख्नु भएछ, हेर्नु भएछ, बोल्नु भयो होइन, केही गर्नु भएन भनेर यता केही गर्नु छैन गल्ती हेर्ने त्यसरी अनि स्वर्ग गइछु भने आफै सोच है, मैले आँखा खोल्छु सबै एक एक बताइदिन्छु। अनि अब भयो के, त्यहाँ गएर के भएछ है, 17,000 मान्छे मारो, अनि 17,000 मान्छे मारो, ठिक छ। तिमीले सोचे होला होइन देशमा उन्नति प्रगति गर्नु त राम्रो हो, क्रान्ति गर्नु राम्रो हो, क्रान्ति गर्नु। मैले अगाडि खोल्दै खोल्दै आइछु है आन्दोलनको कुराहरू सबै है, खोल्दै खोल्दै आँखो छ्वाङ्ग हुन जरुरी छ है। किनभने मान्छेलाई के लाउँछ भने क्रान्ति गर्नु, हामी त क्रान्ति गर्नु, हामी सबै भगवानका सन्तान है, हाम्रो जन्म औकात छैन। हामी आएको परीक्षाकालमा 27 तहको स्वर्ग छ, 1 लाख वर्षबाट स्वर्ग सुरु हुन्छ, अनि 27 तहको जाँदा 11 निल हुन्छ है। त्यो स्वर्गमा जाने हो, जसरी पैसा कमाएर थुपारे जस्तै 1 लाख 2 लाख 17 27 लाख पुऱ्याए जस्तो हो, यहाँ चाहिँ हामीले पैसा कमाएर थुपारे जस्तै भजन गरेर थुपार्ने हो, भजन गरेर थुपार्ने, कर्मको फल थुपार्ने, भित्रभित्र थुप्रेको हुन्छ, मरेपछि स्वर्ग जाने हो, बस त्यसका लागि यहाँ आएको है। जसरी 1 वर्षको पढाइमा हामीले 3 घन्टा परीक्षा दिइन्छ, त्यसरी नै 1 लाख वर्षको स्वर्ग छ, यहाँ 100 वर्षको जीवन छ, यहाँ त परीक्षा दिन आएको, यसै प्रमाणित भयो। अब कुरो आउँछ के है, अब कुरो आउँछ के भने अब जङ्गलमा गयो, जङ्गलमा गएर कसैलाई मार भनेर मार्ने है। अनि प्रधानमन्त्रीको गल्ती हो र फेरि प्रधानमन्त्रीले के गल्ती हो र? कुनै पनि मान्छे मारो, हत्या गर्ने मान्छेलाई जङ्गलमा गएर मान्छे मारो, आन्दोलनको के अरे क्रान्तिको घोषणाहरू, जनयुद्धको घोषणा, त्यसलाई ठेगान लाउन कसले सकेन? प्रधानमन्त्रीले सकेन। जनताको गल्ती त होइन, जनताको गल्ती हो र। प्रधानमन्त्रीलाई जिम्मा दिएको छ कुनै पनि मान्छेले जङ्गलमा गएर हत्या गर्नु राम्रो होइन, त्यसलाई ठेगान लगायो भनेर हामीले प्रधानमन्त्री चुज गरिन्छ, प्रधानमन्त्री रोजिन्छ। प्रधानमन्त्रीको बुद्धि आएन, त्यसले ठेगान लाउन सकेन, त्यसले ठेगान लाउन सकेन भनेर अनि जनताले दुःख पाउने, त्यो त अन्याय भयो फेरि जनतातिर, होइन? गल्तीहरू त प्रधानमन्त्रीले गर्यो नि त, त्यसले ठेगान लाउन सकेन, होइन? प्रधानमन्त्रीले गरेको नि गल्ती होइन र? सोच है राम्रोसँग, किनभने प्रत्येक व्यक्तिले आफूले गरेको कर्मको फल आफै पाउने हो है। आफूले गरेको कर्मको फल आफै पाउने भन्ने थाहा भइसकेपछि त्यसले गएर उतातिर मारेपछि गल्तीहरूको त प्रधानमन्त्रीले त्यसलाई ठेगान लाउन नसकेको प्रधानमन्त्रीले हो, होइन? प्रधानमन्त्रीले ठेगान लाउन सकेन भनेर अनि अरू मान्छे मार्ने है, कतिवटा दुई तिनवटा भनिसके। अब मान्छे मारिए, को को मारिए? प्रधानमन्त्री। अब प्रचण्डले मान्छे मार भन्नु होइन, प्रधानमन्त्रीले आफै गर्दा मारेको होइन होला, कतिलाई मारे होला, कतिलाई मारेन होला। अनि अर्कालाई मार भनेर त्यो अर्को व्यक्ति त्यो 10 कक्षा नि पढेको हुन्न, त्यो त न्यायाधीश त होइन। मान्छे मार्ने अधिकार कसलाई छ त? कि त भगवानलाई छ, कि त सजाय दिने अधिकार कि त न्यायाधीशलाई छ, कि त सरकारलाई छ। सरकारले पनि आफै प्रधानमन्त्रीले गोली हानेर मार्न पाउन्न कसैलाई पनि। कुनै पनि सरकारको प्रधानमन्त्रीले अथवा मन्त्रीले कसैलाई ए यसलाई म रिस उठ्यो गोली हानेर गोली ठोकेर मार्छु भने पाउँछ, छुरी हानेर पाउँछ? पाउन्न। मार्ने त त्यहाँ पनि न्यायाधीशले मार्ने हो, न्यायाधीशले हेर्ने हो, न्याय हेरेर मार्ने हो। अनि त्यो 10 कक्षा पढेको जुन बन्दुक बोकेर हिँड्यो हो, बन्दुक बोकेर हिँड्नेले ल प्रचण्डले मार्न भन्छ, अब म गाउँमा गएर मार्छु, त्यसले के त्यसको घरको पछि पछि हिँड्छ? त्यो मान्छे पापी थियो कि थिएन कसले निर्णय गर्छ? त्यो मान्छे जुन मान्छे हत्या भएर मर हो, गाउँको एउटा मुखिया मरे होला अथवा एउटा गाउँको सामन्ती मरे होला, त्यो सामन्तीले कति पाप गरेछ र कति पुण्य गरेछ भने तिम्रो पछि पछि हिँड्छौ त्यसको, तिमीलाई थाहा हुन्छ त्यसले कसलाई कति दान दक्षिणा दियो, त्यसले भगवान्लाई माया गर्यो कि गरेन, को भगवान्को भजन गरिछ कि गरेन, त्यो स्वर्ग गइछ जान्छ कि जान्न, त्यसले के गरेछ भने कसरी थाहा हुन्छ? दुई चारवटा कामहरू गरे होला, दुई चारवटा गल्ती गरे होला। यसको मतलब यो होइन कि त्यसले पाप पखालेको पनि त हुनसक्छ नि पुण्य काम गरेर, होइन र? है, भगवान्को भजन गरेर पाप पखालेको पनि हुनसक्छ, हो कि होइन? अब यदि हो भने त्यसले 17,000 मान्छेमा पाप रहेछ, म यता भगवान्ले देख्नु आएन भनेर देख्नु भइछ, तर भित्रभित्र बोल्नु आएन, केही गर्नु छैन, उता त पाप गर्नु त पाइएन, होइन? अब त्यो न्यायाधीश पनि होइन। अनि प्रचण्डले आफै मारो भनेर आफै गएर गोली ठोकेर मार्यो भने त्यो पनि पापै हो, किनकि तिमीलाई त थाहा छ फेरि यता के थाहा छ, हत्या गर्नु राम्रो होइन, जसरी हामीलाई जीवनको आनन्द आइछ, जन्म दिने बा आमा भगवान् ठुला हुन् भनेपछि त जीवनको त भीषण आनन्द आएको रहेछ, मलाई पनि बाँच्न मन छ, तिमीलाई पनि बाँच्न मन छ, एकातिर ऐया थु हुन्छ, यहाँ कोप्दाखेरि दुख्छ, छुरी हान्दा नि दुख्छ, गोली ठोक्दा नि दुख्छ, भनेपछि त्यो पनि पाप रहेछ, प्रमाणित भयो होइन। अनि त्यो पापलाई जय जय भन्नु, अब जय जय पापलाई जय भन्नु, म आँखा खोलिदिन्छु फेरि है। अनि तिमी गौ प्रधानमन्त्री, अब प्रधानमन्त्री गएर राजालाई गएर राजा हजुर फालिनु है प्रचण्डले भनिन्छ भन्नु त सक्दैन। अनि त्यो त फेरि प्रधानमन्त्रीप्रति अन्याय भयो होइन। प्रधानमन्त्रीले कानुन ल्याउने हो, धेरै गरे कानुन ल्याएर मन्त्री परिषदमा आउँछ है, सांसदमा आउँछ, प्रधानमन्त्री आफूले पास गर्न सक्दैन, फेरि उसको क्षमता हुन्न, किनकि सांसदले प्रधानमन्त्री बनाउने होला है, सांसदले प्रधानमन्त्री बनाएपछि त्यो पनि फालिन्छ, त्यसको उपाय हुन्न। अनि प्रचण्डको आएर त्यो हार्न पर्यो, अनि हारेपछि के भयो, उता हत्याको जय भयो है, नम्बर 1। अनि देशलाई प्रचण्डमय बनाउने भनेको के हो थाहा छ? प्रचण्ड भनेको माओवाद हो, माओवाद भनेको माओ सेतुङ हो, माओ सेतुङ भनेको 4 करोड 20 लाख मान्छे मार्ने हो। भनेपछि नसा नसामा प्रचण्ड, रगत रगतमा प्रचण्ड भनेको प्रत्येक व्यक्तिले 4 करोड मान्छे मार्ने प्रचण्डको सिद्धान्त। प्रत्येक व्यक्तिको नसा नसामा प्रचण्ड हुने भनेको प्रत्येक व्यक्तिले 4 करोड मार्ने है, 4 करोड मान्छे मार्ने, त्यही हो सिद्धान्त भनेको, त्यही हो। तिमीले कुन धर्मवाद भनेको भगवानलाई माया गर्ने, धर्मको बाटो न्याय न्याय गर्ने, धर्म धर्म गर्ने है, पुण्यको बाटो पुण्य पुण्य गर्ने, त्यो वाद भनेको धर्मवादी भनेको धर्म धर्म गर्ने वाद, धर्मवाद। जेको पनि वाद हुन्छ। वाद भनेको के हो? वाद भनेको जेको एउटा सिद्धान्त छ त्यसलाई मानेर हिँड्नुलाई भन्छ वाद है। माओवाद भनेको हत्या गर्ने, 4 करोड मान्छे मारो त्यसको जय भन्नेलाई भन्छ माओवाद है, त्यसको जय। त्यसरी नै देशको उन्नति प्रगति हुन्छ र हामीले पनि त्यही गर्ने है, हामीले पनि यहाँ त्यही गर्नुपर्छ भन्छ, त्यसलाई भन्छ माओवाद है। वाद भनेको त्यो है। उतापट्टि लेनिनवाद भन्ने छ, एमाले एकीकृत मार्क्सवादी लेनिनवाद भनेपछि एमाले एक त भगवान नमान्ने, सृष्टि गर्नुभएको छ भगवानले है, जन्म दिनुभएको छ भगवानले है, जन्म दिएको ईश्वर यहाँ हुनुहुन्छ है, अनि जानु छ स्वर्ग, अनि उही भगवानलाई नमान्ने, अनि मेरो बाउ कम्युनिस्ट म पनि कम्युनिस्ट, मेरो साथी कम्युनिस्ट म पनि कम्युनिस्ट, कर्मको फल आफूले पाएको छ, आफूले गरेको कर्मको फल आफै पाउने हो होइन, बाउले गरेको कर्मफल आफू पाइन्न। अनि हिँडेको छ कता, मैले भगवान नमान्ने कम्युनिस्टलाई मान्छु, म वादलाई मान्छु, एमाले लेनिनवादलाई मान्छु। लेनिन भनेको को? 10 लाख मान्छे मार्ने भनेपछि प्रत्येक व्यक्ति 10 लाख मान्छे मार्ने, केपी ओलीमय हुन पर्यो, लेनिनवाद, मार्क्सवाद, लेनिनवाद, भनेपछि कति खतम रहेछ है। अनि त्यसको जय आएर हिँड्छु है, मैले आँखा खोलिदिन्छु है। नम्बर अब उताबाट लाल सलाम भनेको के हो? लाल सलाम भनेको नमस्ते होइन, लाल सलाम भनेको सलाम होइन, लाल सलाम भनेको रातो, रातो भनेको रगत, अर्कालाई मार्ने अनि त्यो हात लगाएर रगतमा डोब्ने अनि त्यसले सलाम गर्नेलाई भन्छ लाल सलाम। भनेपछि त्यो पाप हो कि होइन आफै बुझ। प्रत्येकचोटि लाल सलाम भन्दा पापलाई चाहिँ अनि थाहा छैन, मैले आँखा खोलिदिन्छु है। अब भइछ के, उतापट्टि प्रचण्डले 17,000 आयो अनि देशमा है, अनि उतापट्टि अब फेरि मान्छेलाई भड्काइछ। मान्छेलाई अहिले मान्छे भ्रमित केमा भइछन् भने प्रचण्डले के भनेर लाइछ, त्याग तपस्या बलिदान। मैले चाहिँ जनताका लागि त्याग तपस्या बलिदान गरेछु भन्छ है। त्याग भनेको के हो? अरूलाई दान दक्षिणा दिनु त्याग होइन, अरूलाई दान दिनु, आफूसँग भएको सम्पत्ति अरूलाई दिनु त्याग हुन्छ कि 17,000 मान्छे मार्नु, त्यसपछि यहाँ आएर प्रधानमन्त्री हुनु, अनि स्विस ब्याङ्कमा लगेर 70 अरब लुकाउनु, अनि त्यसपछि भ्रष्ट गर्नु, अस्ति भर्खरै घरमा आग लागि भएर पैसा लुकाउनु है, त्यसलाई भन्छ त्याग। त्यो त्याग हो। अनि म जङ्गलमा गएर तपस्या गरेर भगवानको ज्ञान पाएर तिमीहरूको उन्नति प्रगतिका लागि तिमीहरूलाई स्वर्ग लाने प्रगति, त्यो चाहिँ तपस्या होइन। जङ्गलमा गएर 17,000 मान्छे मार्ने चाहिँ तपस्या हो है। तिमीहरू भ्रमित भएर है कुराकानी त्यसले भनिदियो भनेर पताउने। तपस्या भनेको त जङ्गलमा गएर बसो, ए जङ्गलमा गएर बसेपछि भगवान् बुद्धले जङ्गलमा गएर बस्नुभयो, अनि यो प्रचण्ड पनि जङ्गलमा गएर बस्यो, जङ्गलमा बस्नु त तपस्या हो। ओहो, तपस्या गरेको भनेको भगवान्लाई सम्झेर भगवानको मन्त्र जपेर भक्ति गरेर ध्यान गरेर गर्नु तपस्या हो कि जङ्गलमा गएर 17,000 मान्छे मार्नका लागि बनाइएको वातावरणलाई तपस्या भन्छ? अनि त्याग तपस्या गरेछु भन्छ है। त्याग भनेको के हो? अरूका लागि त्याग गर्नु है, आफूले कमाएको सम्पत्तिहरूलाई दान दिनु, दक्षिणा दिनु है, टुरा टुराहरूको सेवा गर्नु, विधवा लुला लङ्गा अपाङ्गहरूको सेवा गर्नुलाई त्याग भन्छ कि आफूले जङ्गलमा गएर भोकै बस्ने भगवानको भक्ति गरेर है म अहिले अब एक महिना छ अझै है, मेरो एक महिनापछि सकिन्छ मेरो तपस्या है, अनि त्यसपछि गएर जङ्गलमा भोकै बस्ने नखाइकन बस्नेलाई त्याग भन्छ कि पैसा लुकाउनेलाई त्याग भन्छ? पैसा भ्रष्टाचार गर्नेलाई त्याग भन्छ? कसलाई थाहा छैन प्रचण्डले भ्रष्टाचार गरेछ भन्ने, तर थाहा पाउँदा पाउँदै मेरो बाउ कम्युनिस्ट, म पनि कम्युनिस्ट, ऊ पनि कम्युनिस्ट, ऊ पनि कम्युनिस्ट, यता कर्मको फल आफै पाइन्छ भने त्यो पनि थाहा छ। ठिक छ है, मैले आँखा खोलिदिन्छु है, कति कस्तो बाटो हिँडिन्छौ है, चाहे त्यो रवि लामिछाने किन नहोस् है, चाहे त्यो जेनजी नै किन नहोस् है, तिमीलाई यहाँ पृथ्वीमा क्रान्ति गरेर पठाइएको होइन। अघि नै मैले क्रान्ति भनेको पाप हो भनेर प्रमाणित गरिदिइसकेँ। आन्दोलन क्रान्ति भनेको हाम्रो यहाँको परीक्षा दिन आएको, परीक्षामा भगवान्लाई मागेर स्वर्ग जाने हो, भगवान्को भजन गरेर स्वर्ग जाने हो। यहाँ है हामी भ्रमित भएर माओवाद पढ्ने होइन, हामीलाई धर्मको बाटोले बाटो देखाउने हो, हामीलाई चाहिँ धर्मको बाटोले हाम्रो जीवनमा उन्नति प्रगति हुने हो, धर्मको बाटोले, शास्त्रले है। माओवाद पढ्ने होइन, माओवाद पढ्ने, लेनिनवाद पढ्ने, त्यो पढ्ने होइन, शास्त्रले हो, धर्मशास्त्रले देखाउँछ हामीलाई बाटो है। उताबाट त्यो प्रमाणित हो। अब राजा फाल्नु त्यो अर्को भिडियोमा हालौँला। तर यहाँ चाहिँ वर्तमान अवस्थामा प्रचण्डले दंगा के अरे प्रचण्डले के भनेर भड्काइदिन्छ, प्रचण्डले भने ए हामीले त राजाले यहाँ पहिलाका सामन्तीहरू हुन्, त्यो सामन्ती नम्बर 1 राम्रोसँग सुन है। सामन्ती भनेको के हो? सामन्ती भनेको लामो समयसम्म अखाडा जमाउनेलाई सामन्ती भन्छ। आफू चाहिँ अरू सबै प्रधानमन्त्रीहरू, अरू सबै जुन जुन अध्यक्ष छन्, जुन जुन अध्यक्ष छन् अहिलेसम्मका, चाहे नेपाली काङ्ग्रेसको अध्यक्ष होस्, ती सबैले पद छोडेका छन्। उसले 35 वर्षदेखि पदै छोडेको छैन है। पद नछोड्ने सामन्ती हुन्छ कि अरू पद छोड्ने सामन्ती हुन्छन् है? अरूलाई राजा भयो, राजा सधैँभरिको सामन्ती रे, अरू कसैले नगरेको उसले गरिछ है। उसले अरू नेताहरूले सबैले पद छोडेर गए है। हुन सक्छ कोही अब अहिलेसम्म नि पदमा बसे होलान्, धेरै बसे, 15 वर्ष बसे होलान्, तर ऊ त 35 वर्षसम्म नेकपा माओवादीको जनयुद्धको अध्यक्ष बसे, अहिलेसम्म छोडेकै छैन है। अनि छोडेकै छैन। तिमीहरूको बुद्धि फुट्ने बेला भनिदिन्छ, यता बुद्धि फुटेर के भनिदिन्छ, ए मैले त अर्को माया गर्ने मान्छे फेला पारिनँ, मैले पद छोड्दा बित्तिकै पार्टी ध्वस्त हुन्छ, एउटो गतिलो फेला नपारेर मैले चाहिँ दिनै नसकेको, मैले त ठुलो त्याग गर्छु भन्छ। अनि तिमीहरू भ्रमित भएर ए क्या दयालु, आहा कस्तो दयालु हो त नि, एकदम सही हो, एकदम सही कुरो भन्छौ है। भ्रमित हुने होइन, किनकि भित्रभित्र पापलाई चाहिँ भने त बुझ्न पर्यो नि। भगवान्ले हेरेर भन्नुभएछ नि थाहा छ, बोल्नु भएको छैन, केही गर्नुभएको छैन भनेर पाप गर्ने, तिमीलाई पाप गर्ने अधिकार छ के? पाप गर्ने अधिकार छ, पाप गर्न पाइन्छ, किनकि भगवान्को महानता यस्तो छ कि हामीलाई स्वतन्त्र बुद्धि दिनुभएछ अनि स्वतन्त्र छाडिदिनु भएछ, जे नि गर्न पाइन्छ। तर पापले तल जाने हो, धर्मले माथि जाने हो, पुण्यले माथि जाने हो, धर्मले माथि जाने हो, पापले तल जाने हो। अन्याय नगर्नु धर्म होइन, अन्याय नगर्नु धर्म होइन। तिमीहरूले अन्याय नगरेर म त अन्याय गरेँ होइन, मलाई धर्मलाई चाहिँ अन्याय नगर्नु जिरो लेभल हो, न्युट्रल हो है, अन्याय नगर्नु है। तिमीहरूले अधर्म, भगवान्लाई माया गर्नु धर्म हो, भगवान्लाई माया गर्नु भजन गर्नु धर्म भएपछि भगवान्लाई माया नगर्नु अधर्म हो। तर तिमीहरूले के बुझ्छौ? धर्मको उल्टो पाप बुझ्छौ। पाप भनेको गल्ती गर्नु पाप हो है। एनिवे ठिकै छ, अहिले त्यतातिर नजाऊ। मैले तिमीहरूलाई प्रमाणित गर्न खोजेको, प्रचण्डले ए मान्छेलाई जनयुद्धलाई जागो रे जागो, जनजातिलाई जागो रे, दमाई कामीलाई सबैले राजाको संविधानमा अहिले के छ, सामन्तीले दबाएर राखेका थिए। राजाको कुनै संविधानमा, राजाको संविधानमा दलितहरू उठ्न पाउन्नन्, जनजातिहरू उठ्न पाउन्नन् भनेर लेखेको छ कहीँ? तर तिमीहरूलाई भ्रमित गरेर भनिदियो, भनिदिएपछि पत्ता ए हो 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 सही कुरो हो, सही कुरो हो हो है सही। राजाको संविधानमा राजाले गल्ती गर्न पाइँदैन, राजाले दलितहरू उठ्न पाउन्नन्, दलित राजाका पाला दलितहरू उल्टो चुनाव दलितहरू उठ्न पाउन्नन् भनेर दलितहरू रोजी रोजी ल्याउँथ्यो राजाले है। राष्ट्रिय सभाको सदस्य बनाउनलाई प्रतिनिधि सभाको सदस्य त चुनेर आउने भयो, राष्ट्रिय सभाको सदस्य रोजी रोजी ल्याउँथ्यो राजाका पाला। तर भनिदियो कि यताबाट मुखले दलितहरू जनजातिहरू मैले त जनजातिहरूलाई उचालिछु भनेर लगाइदियो, अनि पत्ता रहेन। राजाले त्यो संविधान बनाएको त छैन, तर समयले के गर्यो, समयले मान्छेलाई विकसित गराउँदै लग्यो समयले होइन। प्रधानमन्त्री प्रचण्ड नभएको भए, अहिलेको शेरबहादुर देउपा प्रधानमन्त्री नभएको भए, केपी ओलीको प्रधानमन्त्री नभएको स्कुल बन्ने थिएनन्, बाटोघाटो बन्ने थिएनन्। अर्को प्रधानमन्त्री ल्याउनु त्यही हो, जो हली नै ल्याएर प्रधानमन्त्री राख्यो भने प्रधानमन्त्रीले बाटो त बनाउँछ जसरी पनि। हली नै ल्याएर तिम्रो पैसा कर तिर्ने हो, तिमीले तिरेको पैसा प्रधानमन्त्रीले खाने हो। हली नै ल्याएर राखे पनि हलीले पनि बाटोघाटो त बनाउँथ्यो, विद्यालय त बनाउँथ्यो, हलीले पनि बनाउँथ्यो है। बाटोघाटो हलीले भन्थ्यो। क्रम विकासका सिद्धान्त अनुसार आफै विकसित हुँदै गएको छ। हाम्रा हजुरबा जिजुबाले भन्दा बाले पढे, बाले भन्दा छोराले पढे, छोराले भन्दा नातिले पढ्छ। यो त प्रमाणित भएको कुरो हो। पहिला पहिलाका भन्दा बाटो बन्दै गएको छ। अनि प्रचण्डले बनाएको बाटो, केपी ओलीले बनाएको बाटो, शेरबहादुर देउपाले बनाएको, हली नै लगेर राखेर पनि प्रधानमन्त्री आफै बाटो बन्ने थिएन है। आँखा खोल है, मैले भन्दैछु, किनकि मैले प्रमाणित गर्न खोजेको के हो भने तिमीहरू पापको बाटोलाई जय हरिछौ भन्न खोजेको मैले है। राजा फाल्ने, राजा फाल्ने, राजा फाल्ने, राजाको छोरो राष्ट्रपति हुने रे, एक जनताको छोरो राष्ट्रपति हुने, अनि राजाको छोरो राष्ट्र जनता होइन, राजाको छोरो जनता हो कि होइन? आँखा खोल है, मैले भन्दैछु है, जनताको छोरो राष्ट्रपति हुने। जबसम्म तिम्रो सिस्टम आउँदैन नि, सिस्टम कुन सिस्टम ल्याउनु पर्छ, जबसम्म तिमीले चुनावमा पैसा खर्च गर्न नपाउने सिस्टम ल्याउनौ तबसम्म देशमा प्रगति हुन्न। कि त सरकारको तलब धेरै दिन पर्यो प्रधानमन्त्रीको राष्ट्रपतिको हो, होइन भने कि त तलब दिन सक्दैनौ। तलब छ 2 लाख, तलब छ 2 लाख, खर्च गर्छ चुनावमा 10 करोड है, अथवा 5 करोड अथवा 2 करोड, 2 करोड खर्च गर्छ, 5 वर्ष बस्छ राष्ट्रपति भएर प्रधानमन्त्री भएर। अनि प्रधानमन्त्री 5 वर्ष पनि बस्न पाइन्न, राष्ट्रपति हुन पाइन्न, बिचमा फुस्किन्छ है। भविष्य आफ्नो निर्माण गर्नुपर्छ आफूले। 2 करोड, 2 करोड बसी महिनाको 2 लाख 80 वर्षको कति हुन्छ, 24 लाख हुन्छ। 3 लाख खान्छ भने 36 लाख हुन्छ। 5 वर्ष 36 पञ्चे, 5 वर्ष 36 पञ्चे के हुन्छ, 30 पञ्चे 50, 150, 2 करोड पनि आउन्न। चुनावमा खर्च गरेपछि 2 करोड है। राष्ट्रपति हुनलाई 2 करोड खर्च नगरेसम्म राष्ट्रपति हुन पाइन्न है, प्रधानमन्त्री हुन पाइन्न, त्यो नियम त होइन, भित्रभित्र त खर्च गरेको हुन्छ। अनि पैसै उठ्थेन भने त्यसले भ्रष्टाचार नगरेर के गर्छ? त्यसले के अरूका लागि कल्याण गर्नका लागि गरेको, कल्याण गर्नका लागि राष्ट्रपति भएको, अरूको कल्याण गर्नका लागि चुनावमा खर्च गरेको, ए मैले चुनावमा खर्च गरेको अरूलाई दिन दुखीहरूलाई पैसा दिएको भन्ने हुन्छ। दिन दुखीहरूलाई पैसा दिएको दिन दुखीलाई दिन्थ्यो होला के रे, किन उतातिर चुनावमा जनतालाई दिएर हिँड्थ्यो र? चुनावमा खर्च गरेको पैसा जनतालाई दिएको र उसलाई सेवा गर्ने नै मन भएको भए त त्यो पैसा त दिन दुखी गरिबहरूलाई टुरा अपाङ्गलाई दिन्थ्यो। आँखा खोल है, मैले आँखा खोलिदिन्छु तिमीहरू, किनभने तिमीहरूको आयु 2 महिना छ है, 2 महिना छ के। तिमीहरूले नेताले बोले जस्तो मानिछौ के, प्रमाणित गरेको कुरो। तिमीहरूले धर्मको बाटो हिँडेका छैनौ, भविष्यवाणी गरेका छन् फलानु फलानु देशमा यति यति आक्रमण हुन्छ, यसरी यसरी हुन्छ, यतिजना मान्छे मर्छन् भनेर प्रमाण ल्याएर एल्बममा हालिदिन्छु। प्रमाण छ माथिपट्टि है, जिसस क्राइस्ट को हो, के हो, किन हो, कसरी आयो, कहिले आउँछ, भगवान कल्की कहिले आउँछ, सब प्रमाण छ। हेर्ने भए हेर, नहेरे नहेर, थुतुनो यस्तो छ भनेर मूल्याङ्कन गर है। ठिकै छ, केही भएन। अहिलेलाई 2 महिना छ आयु, 2 महिनाको आयुमा भीषण आनन्द लिनु है। अनि गलत, मैले गलत प्रमाणित गर्न खोजेको तिमीहरूलाई है। राजाको छोरालाई राजा बनाउने काम कसले गर्छ? कुनै पनि मान्छेलाई जन्म दिने त भगवान्ले हो। हामी त आत्मा हौँ, शरीर त होइन। बाबामाबाट त शरीर निस्को, अब बाबामाबाट शरीर निस्केपछि जन्म दिएको भगवान्ले होइन, राजाको छोरालाई राजा हुने भाग्य दिएको भगवान्ले भनेपछि मान्छेले जनताले भगवान्ले दिएको भाग्यलाई खोज्ने हेर है, आँखा खोल, आँखा खोल, खोल्नुपर्छ आँखा है। भगवान्ले राजा बनाउने, राजाको छोरालाई राजा बनाएर जन्म, राजाको छोरालाई जन्म दिने भगवान्ले हो है। हामी आफै जन्म सक्दैनौँ, हामी आत्मा हो। अनि भगवान्ले राजाको छोरालाई राजा होस् भनेर जन्म दिनुभएछ, अनि तिमीहरू जनता मिलेर राजालाई फाल्ने सोच है राम्रोसँग, आँखा खोल है। कसैको अधिकार छैन, किनकि फेरि उताबाट प्रमाणित भइछ। उताबाट के प्रमाणित भइछ? भगवान जस्तो चिज राम आएर, भगवान राम आए पनि नीति नियम पालन गरेर लड्न पर्छ भनेर उताबाट प्रमाणित गर्नुभएछ। आफूले रावणसँग लड्दाखेरि उताबाट प्रमाणित भइछ कि म भगवान राम भनेको भगवानै हुनुहुन्छ, भगवान विष्णु नै भगवान राम बन्नुभएको। उताबाट रावणसँग लड्नुभएछ, रावणसँग लड्दा के प्रमाणित गर्नुभयो? नीति नियम अनुसार लड्न पर्छ, जथाभावी लड्न पाइन्न। के हनुमान सँगसँगै भएपछि त्यही हनुमान उडेर लङ्का जाने, त्यही हनुमान उडेर लङ्का जलाउने, अनि हनुमान यता भगवान राम हुनुहुन्छ इन्डियामा, है। त्यो बेला इन्डियामा भगवान राम हुनुहुन्छ है, किनकि भगवान अयोध्या भनेको इन्डियामा हो, लङ्का भनेको उतापट्टि हो। अनि के अरे हनुमान उठेर उता लङ्का जानुहुन्छ, रावणलाई च्याप समाएर टिपेर फाल्न सक्नुहुन्न र? हनुमानले चाहने भने रावणलाई च्याप समाएर टिपेर फाल्न सक्नुहुन्न। रावण शक्तिशाली कि हनुमान शक्तिशाली? तर पनि भगवानले के गर्नुभयो? नीति नियम अनुसार चल्नुभयो होइन। भनेपछि के प्रमाणित भयो? भगवान भए पनि नीति नियम अनुसार चल्न पर्छ, नत्र भने पाप लाउँछ भन्ने प्रमाणित भयो, हो कि होइन? भगवान जस्तो ड्याडी जो भगवान हुन्छ, जे पनि गर्न सक्ने हुँदा हुँदै आफूले नीति नियम प्रमाणित गर्नुभयो। भनेपछि म भगवान भइकन पनि नियम अनुसार चल्छु भने तिमीहरू पनि चल्न पर्छ भन्ने सिकाउन आउनुभएको। भगवान भनेको त हाम्रो आदर्श पुरुष हो है। हामी आत्मा हो, भगवान परमात्माबाट आएको हाम्रो ड्याडी भनेको त आदर्श पुरुष हो, उहाँबाट हामीले सिक्ने हो। हामी त नेता हुन खोज्ने त होइन, भगवानको पुत्र त भगवान बन्न खोज्ने हो नि, तपस्या गरेर भगवान बन्न खोज्ने हो। भगवानको पुत्र हामी सबै भगवानका सन्तान, भगवानका सन्तान भएपछि हामी भगवान बुद्ध जस्तो तपस्या गरेर भगवान बन्न खोज्ने हो कि हामी नेतो बन्न खोज्ने हो? आँखा खोल है, मैले भन्दैछु, तर तिमीहरूले त मलाई अज्ञान देखिन्छौ। किन अज्ञान देखिन्छौ भने मैले मूर्ति पूजाको कुरा गरेको छु, मैले भगवानलाई माया गर्न पऱ्यो भनेको छु, भगवानलाई माया गर्न जन्मेको भनेपछि तिमीहरूलाई मन परेको छैन, मूर्ति पूजा मन परेको छ तिमीहरूलाई, पहन ठिक छ। तिमीहरूको 2 महिनाको आयु छ, ठेगान लाइन भने हेर्दाखेरि थुत्नु यस्तो छ, म मुकेश पौडेल फलानु भएको थुत्नु यस्तो छ। भगवानले यति ठुलो भाग्य दिनुभएको, मेरो साथी बनाएर भगवान जिसस क्राइस्टलाई पठाउनु भएको रहेछ। भगवानले मेरो साथी बनाएर भगवान कल्कीलाई नेपालमा जन्मिनु भएको रहेछ, अथवा है नेपालमा भगवान कल्की आउँदै हुनुहुन्छ। हामी नेपालीको सबै भाग्य भोलि गएर नेपालमै हो भगवान कल्की जन्मेको है, नेपालमै हो। जिसस क्राइस्ट पनि नेपालमा, म जिसस क्राइस्ट भनेर भनेकै छु है, प्रमाणित गरिदिएको थुतुनोले बोलेको होइन है। पहिला मैले सबै कुराहरू गोप्य खोलिनँ, अनि गोप्य खोलिन त त्यहाँ राखेँ है, अहिले त फेसबुकमा हालिदिन्छु, हेर न एकचोटि प्रमाण, दिमाग हल्लिन्छ कि हल्लिन्न है। समय छैन, फुर्सद छैन, फुर्सद छैन भने मरेर जाने है, फुर्सद छैन भने मरेर जाने, पैसा कमाउने अनि पैसा कमाएर केही पनि हुन्न ठिक छ भनेर भ्रमित हुने अनि मरेर जाने है। होइन भने भीषण समस्या आउँदैछ 2 महिनापछि है। अमेरिका होइन कि संसारका सम्पूर्ण देशहरूमा भीषण समस्या आउँछ। भन्दैछु, पहिल्यै दिन्छु, बाटो पनि दिन्छु, बाँच्ने तरिका पनि सिकाइछु, सब सिकाइछु। तर अब भ्रमित भएर जाने, 1 लाख वर्षपछि स्वर्गबाट नर्कबाट निक्लिने, अनि त्यसपछि बल्ल थाहा हुन्छ भगवान कल्की को, अनि जिसस क्राइस्ट को, जिसस क्राइस्टले बाँडेको ज्ञान सत्य कि असत्य, अनि त्यसपछि थाहा हुन्न, अनि त्यसपछि कुन दिन तपस्या गरेर करोडौँ वर्षपछि तपस्या गरेर अनि इतिहास हेर्ने, अनि हेरे बेला ओहो भगवान्ले हामीलाई यति ठुलो भाग्य दिँदा हामी नर्क गइरहेछ भन्ने, अनि बस्ने है, अनि थाहा पाउने रुने, अनि त्यो बेला है। एनिवे है, पोजिटिभिटी भन्ने नै छैन दिमागमा है। नेपालमा भगवान कल्की आउने भनेर जन्मदिन भएछ भनेर किताबमा लेखेको छ है, त्यो किताबमा सम्मल ग्राम लेखेको छ, सम्मल ग्राम भनेको ठ्याक्क हुन्न है, लेखेको छ, यस्तो र उस्तो भनेर लेखेको छ है। ओहो हामी नेपालीलाई भगवान बुद्ध पनि नेपालमा आउनुभएको थियो, भाग्य दिनुभएको रहेछ भनेर स्वीकारेर आहा भन्नु छैन है। एउटा दूतलाई हाम्रो साथीभाइ इष्टमित्र बनाएर नेपालमा जन्मिनु भएको रहेछ भगवान्ले भन्नु छैन। पोजिटिभिटी भन्ने नै छैन है। एक रति कति ठुलो भाग्य दिनुभएको आहा भन्नु छैन है। यो यसको थुत्नु यस्तो छ, यो हुनै सक्दैन है, यसको थुत्नु यस्तो, यसको उन्नति प्रगति किन छैन है। म मुकेश पौडेल भगवानको पुत्र भइसकेपछि भगवानको खोजिएर हिँड्छु कि पैसाको बिटो थुपारेर मर्छु? पैसाको बिटो थुपारेर मर्ने, पैसाको बिटो थुपारेर नर्क जाने अनि आफै स्वर्ग गइछु भन्ने हुन्छ कि भगवानको पछि लाएर हिँड्छु? भगवानको पुत्र भगवानको पछि लाउँछ कि पैसाको बिटो थुपारेर अमेरिकाको सिटिजन भएर 4वटा घर 10वटा गाडी बनाएर अनि यतै मरेर जान्छ? बुद्धिले काम गरिन्छ, खोपडीले काम गर्दैन। एनिवे ठिक छ, केही छैन। मैले चाहिँ सिकाउन खोजेको के हो भने राजा जबसम्म तिमीहरूको त्यो राजालाई, राजा जुन छ राजालाई फाल्ने जुन प्रकृति छ नि संसारमा, के भगवान रामका पालामा भगवान राम राजा बनेर जानु आउनुभएको होइन। भगवानको बुद्धिको खोपडी छैन, भगवानको बुद्धिको थोपो छैन जसले राजा पहिलादेखि राजा हुनुपर्छ भन्ने सिद्धान्त बनाउनु भयो होइन। अनि मान्छेले आफै आएर प्रजातन्त्र हुनुपर्छ भन्ने मान्छेले बनाएको होइन। हामीले बनाएको नीति अनुसार हामी चल्ने हो कि भगवानको नीति अनुसार चल्ने हो? तिमीले सरकारको नीति अनुसार चल्ने, सरकारले लान्छ स्वर्ग, भगवानले दिनुहुने स्वर्ग हो कि सरकारले दिने हो स्वर्ग? सरकारले रौसी र मासु खा, पैसा आउँछ आफूलाई, कर आउँछ, कर आएपछि अब प्रधानमन्त्री भएर हेलिकप्टर चढ्नु पाइन्छ भनेर सरकारले रौसी खान पाइन्छ, मासु खान पाइन्छ भनेर भनौँ भनेर भगवानले कर्मको फल दिन छोड्नुहुन्छ? ए दिमाग कति गोबर गणेश हो के तिम्रो? धरो धर्म गोबर गणेश, गणेश त देउता हुनुहुन्छ है, गोबर हो गोबर, गोबर। धर्म भन्ने थाहै छैन, न्याय भन्ने थाहै छैन, अन्याय भन्ने के हो थाहै छैन, पाप भन्ने थाहा छैन, पुण्य भन्ने थाहा छैन। पुण्य सोच त अलिकति दिमाग सोच है। तिमीहरू यहाँबाट अमेरिका जानलाई 1.5 लाख रुपियाँ खर्च हुन्छ, अमेरिकाको भिसा मात्र एप्लाई गर्न 2 लाख खर्च हुन्छ। तिमीले एक महिना एकचोटि 1000 रुपियाँ दान पनि दिएका छैनौ कसैलाई, एक वर्षमा 12,000 पनि दान दक्षिणा दिन्नौ, अनि 12,000 तिमीहरू 10 वर्ष 20 वर्ष दान दक्षिणा दिएर 20,000 हो है, 20,000 अथवा 40,000 दान दक्षिणा दिएर तिमी स्वर्ग जान्छौ। 40,000 दान दक्षिणा दिएर स्वर्ग जान्छौ। अमेरिका जानलाई 2 लाख खर्च गर्नुपर्छ, अमेरिका जान 2 लाख खर्च गर्ने, अनि जीवनभर त्यत्रो समय छ, अनि 20,000 रुपियाँ खर्च गरेर म त स्वर्ग गइछु भन्ने भ्रम होइन। यो स्वर्ग गइछु भन्ने भ्रम होइन। मरेपछि देखिए होइन भनेर आफै स्वर्ग गइछु भन्ने भ्रम होइन। ए ठिक छ, ठिक छ, राम्रो बुद्धि रहेछ, केही भएन है। 2 महिनाको आयु छ, मैले भन्दैछु, तरिका छ बाँच्ने खुरु खुरु। भगवान धर्म भनेको भगवानलाई माया गर्ने, भगवानको पूजा गर्ने। पूजा भनेको प्रशंसा, मूर्ति लगाएर बुर्र घुमाउने होइन है, मन्दिर घुम्ने होइन। तिमीहरूको बुद्धिलाई के हेर्छ भने ठुलो सोच है, ठुलो मन्दिर, ठुलो मूर्ति, ठुलो मन्दिर बनाएर ठुलो मूर्ति हेर्छ, ठुलो धर्म ला। त्यही होइन तिमीहरूले सोचेको, जति ठुलो मूर्ति बनाऊ उति धर्म लाउँछ भने सोच्दैनौ तिमीहरूले, त्यही सोच्छौ है। ठुलो मूर्ति यहाँ गएर पूजा गर्न पाए त धेरै धर्म लाउँछ, ठुलो मन्दिर यहाँ गएर पूजा गर्न पाए त धेरै धर्म लाउँछ, त्यही त बुझिछौ तिमीहरूले। तिमीहरूलाई त सानो मन्दिर बनाएर एक ठाउँ राखौँ भने त त्यहाँ त जान्नौ तिमीहरू त, सानो मूर्ति बनाएर राखौँ भने त त्यहाँ त जान्नौ तिमीहरूले। ठुलो मूर्ति ठुलो धर्म, ठुलो मन्दिर ठुलो धर्म है, त्यही हो। मूर्ति पूजा धर्म लाउँछ। भगवान्लाई माया चाहिन्छ, भगवान्लाई भजन चाहिन्छ, भगवान्को पूजा प्रशंसा जय जयकार चाहिएला कि मूर्ति यहाँ लगेर हजुर नै भगवान हो भनेर घुमेको चाहिन्छ? देखिने यताबाट हो भगवान्ले, अनि मूर्तिलाई त नै हो भगवान, हजुर नै हो भन्छ है। बुद्धिले काम गरिन्छ खपडीले। एनिवे ठिक छ है, तिमीहरूले मन नपराएर केही हुन्न, शास्त्रसम्मत कुरो हुन्छ, शास्त्र पढ्नुपर्छ है, शास्त्र पढ्नुपर्छ, ज्ञानले दिमाग हल्लिन्छ है। तर्क वितर्क कुतर्क होइन, धर्मको तर्क हो। म कुनै राजनीतिक नेता होइन, राजनीति मैले काङ्ग्रेस भनिछु, कम्युनिस्ट भनिछु, के भनिछु, सत्य भनिछु। सत्य मन पर्दैन, धर्म मन पर्दैन, अनि सत्य धर्म राम्रो हो, न्याय होइन, न्याय मन पर्दैन, ठिक छ, सत्य धर्म र न्याय मन पर्दैन भने ठेगान लाउँछु म है। हेर्दाखेरि थुत्नु यस्तो छ, ज्ञान पाउँछु मैले भने ज्ञान के हो थाहै छैन। ज्ञान भनेको त ए नमस्ते गर्ने हो ज्ञान, यसले के गर्न सक्ला र केही नै गर्न सक्दैन है। मैले भनिदिन्छु हेर है, तिमीले के सोच्छौ भने हामी त हिन्दू धर्म मान्छौँ, यसले बाइबलका कुरा गरेको छ, बाइबलमा भविष्यवाणी लेखेको छ, बाइबल भनेपछि हामीले पताउन नपताए पनि, तिमीले नपताए पनि बाइबलमा लेखेको त रहेछ भनेपछि घटना त घट्ने नै रहेछ लेखेको रहेछ, भनेपछि के लेखेको रहेछ, त्यसलाई ठेगान लाउँछन् मान्छेलाई भनेर लेखेको रहेछ, भनेपछि अब ठेगान त लाउने भयो मैले जसरी नि होइन, ठेगान लाउँछन् भनेर लेखेपछि अर्कै धर्म अर्कै भगवान् भनी सोचे पनि तिमीले त त्यही सोच्छौ यो त अर्कै धर्म, हामीले पताउन, हामीले नपताएपछि हामीलाई केही पनि फरक पर्दैन होइन। जति तिमीले नपताए त्यो त लेखेको त रहेछ नि, 3 अरब मान्छेले त क्रिस्चियन मान्छन्, तिनीहरूले मान्ने भएपछि तिनीहरूले मान्ने भएपछि लेखेको त रहेछ, लेखेको रहेछ भविष्यमा हुने रहेछ, हुने रहेछ भनेपछि हुने घटना घट्ने भएपछि तिम्रो त ठेगाना त लाउने रहेछौ। तर के सोचेर हिँड्छ, मलाई त केही फरकै पर्दैन, ठिक छ, त्यही सोच न, केही भएन है। त्यही भएर मैले सबै प्रमाणित गरिदिएँ अघिदेखि है। आन्दोलन, क्रान्ति, दंगा, नेपाल बन्द, जनयुद्ध, किनभने यी भनेका यी सबै नेपाल बन्द होस् कि संसार बन्द होस् है, तिमीले क्रान्ति गर्यौ भने अरूलाई अन्याय हुन्छ, अन्याय भनेको पाप हो, पाप भनेको नर्क हो है। अब पाप पखाल्ने प्रक्रिया छ, भगवानको भजन गर्ने पाप पखाल्ने, खुरु खुरु ड्याडीलाई माया गर्ने पाप पखाल्ने है, माया गर्ने, भजन गर्ने, पूजा, पूजा भनेको प्रशंसा हो, मिठा मिठा कुरा गर्ने, मनमा नै गर्ने, मूर्तिमा जाने होइन, मन्दिरमा जाने होइन, गेरु वस्त्र लाउने होइन, माला जप्ने होइन, खैजरी मुद्रा बजाउने होइन, नाच्दै नाच्दै हिँड्ने होइन। नाच्न मन लाउँछ भने नाच, केही छैन, नाच्न पाउँछौ, तर मुजुरालाई बजाउने त्यो खैजरी मुद्रा मुजुरा नै बजाउन पाउँछौ, मालो जप्न पर्दैन। त्यो मालो जप्ने, कपडा लाउने, मन्दिर जाने, मन्दिरमा समर्पण गरेर बस्ने, त्यो केही गर्नु पर्दैन, सजिलो छ। अविनाशी भगवानको सन्तान हो, मागेर खाने हो, मागेर खाने हो, भगवानसँग माग्ने खाने है। नेतालाई विश्वास हजुरले मलाई दिनु भनेर हिँड्छ, भगवानसँग आफ्नै ड्याडीसँग विश्वासै मान्दैन है। जब कि यहाँ सबै दिनुभएछ भगवानले, यताबाट प्रमाणित भइसकिन्छ दिनुहुन्छ भन्ने, उताबाट प्रमाणितै छैन, त्यसले दिन्छ कि दिन्न ठेगानै छैन है, ठेगान नभएकोलाई दिन्छ भनेर हिँड्छ है। ठिक छ, एनिवे केही भएन ल, त्यही हो। त्यही भएर मैले प्रमाणित गर्न खोजेको तिमी नर्क गइरहेछौ तर स्वर्ग गइछु भने ब्रह्म छौ। आँखा खोलिदिएको छु, अब आफै बुझ है। नमस्ते।